फेरि यति भयो, यति भइसकेको छ। अनि यसलाई चाहिँ यसो गर्ने, यसो गरेर यता काफल फलिरहेको छ है, यता यसरी फलिरहेको छ। काफल चोटी अलिअलि पाक्दै रहेछ। उता पारी सबै काफलै काफल छ। यता यस्तो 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 छ नि त हौ काफलहरू।
यो काफल।
कहाँ भएको यता हौ, खत्तम रहेछ यो।
Yograj 9 Vlog.
Hello everyone, नमस्ते अनि स्वागत छ योगराज 9 ब्लग युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होला, के छ केमा व्यस्त हुनुहुन्छ? तराईतिर बस्दाखेरि त विशेष बिजोग रमाइलो भइरहेको होला। हाम्रो यतातिर त बिजोग बिजोग रमाइलो छ, गर्मी छ। अनि डढेर यस्तो यस्तो भएर कालो भइसक्यो, डढेर कालो भइसक्यो डढेर। अनि किन गर्मी छ। अब बिहान र बेलुका चाहिँ जाडो जाडो हुन्छ, अनि अहिले चाहिँ गर्मी छ। अब म चाहिँ यतातिर परैबाट भिडियो खिच्दै आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि एन्टी लाइट पऱ्यो, घामले गर्दाखेरि पुरै आउने भयो कि, अनि त्यस कारणले गर्दा यतातिर मात्रै, यता चाहिँ ट्याक्क यता डाँडा थियो, अनि त्यही भएर अनि यताबाट मात्रै भिडियो खिच्दै खिच्दै हिँडिरहेको छु। अब म चाहिँ आज विशेष गरेर यता मासतिर जाने सोच बनाएको कि मैले चाहिँ आज चाहिँ म यो बाटोलाई छोडेर, हाम्रो हाइवेलाई छोडेर म चाहिँ स्वाट्टै यता मासतिर लागेँ। यतातिर चाहिँ विशेष गरेर ऐसेलु, त्यसपछिबाट काफल। अब ऐसेलु र काफल खान हिँडेको म चाहिँ होइन। काफल चाहिँ अब पाकेछ कि पाकेको छैन, सायद पाक्ने बेला त यतिखेर हुनुपर्ने हो, किनभने हामीले वैशाख फर्स्टतिरै काठमाडौँतिर चाहिँ पुरै काफल पाकेको भेटेको थियौँ है। अनि त्यसैले उदयपुरतिर पनि पाक्यो कि पाकेन भनेर चाहिँ म हिँडेको हो। हेर्दै जाउँ कति काफल पाकेको छ। अनि ऐसेलु चाहिँ यता पाकिसकेको रहेछ। ऐसेलु चाहिँ पाकेर अब यसलाई ऐसेलु पाकेर रातै भयो बोटकी खै के भन्ने गीत थियो है। यतातिरै टिप्न नै नसकिने रहेछ नि त। यस्तो अवस्थामा त पखेटावाले हुनुपर्ने कि। ऐसेलुहरू यसरी पाकेको छ यस्तो तरिकाले, अनि यस्तो पारेर टिप्ने, अनि टिपेर सुक गरेर चाहिँ यसरी खाने। ल मैले त यति ऐसेलु टिपेँ साथीहरू है, यति छ। अनि यसलाई चाहिँ मलाई चाहिँ त काँडाले तानेर यतै राख्ला जस्तो भइसकेको छ। अब यसलाई चाहिँ वाम खान्छु यसो गरेर यसरी। ठिक छ। यी सब ऐसेलुहरू हो। यिनीहरू चाहिँ पाके फलेको छैन, अनि यो चाहिँ मरेछ। यसरी काट्ला कुलुक भएर मरेछ। यो चाहिँ फलेको छैन। यता माथि पनि फलेको थियो तर सबै खाइसकेछ। म चाहिँ ढिला भएछु है खानालाई, आउन ढिलो भएछु। अनि त्यही पनि पस्दिनँ, केही हुँदैन। यसरी काटी काटी सबै खाइसकेको चाहिँ ऐसेलु चाहिँ किन निराश हुने होइन, टिप्दै खाँदै गर्ने त पाके भेटेको यसो पार्ने मारि होचेर त्यो तल बाटो छ। अनि म चाहिँ बाटोभन्दा माथि ऐसेलु घारी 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 ऐसेलु खानु आएको। मिठो छ, मिठो मिठो। यस्तो ठुलो ठुलो चाहिँ मिठो हुन्छ कि, यस्तो ठुलो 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 ठुलो। यसलाई चाहिँ टिपेर पुरै खाबै लगाएर जाँड बनाउने भने खतरा हुन्थ्यो होला है।
कस्तो नआएको त हौ। फेरि यति भयो, यति भइसकेको छ। अनि यसलाई चाहिँ यसो गर्ने, अनि यसो गरेर खतरा मिठो भयो। अब काफल पनि पाकेको छैन, त्यसरी नै खाने हो नि त म। यहाँको त पुरै ढालेछ, भाँचिएछ, तर पनि केही छैन। म अरू जति भेट्छु त्यति खान्छु। के कुदो के कुदो, ए चरा पर्छ त। यो समयको फल खानुपर्छ अरे, तर यसले खतरा गलाउँछ कि निन्द्रा लाग्नु र गलाउनु, खुट्टा गलाउनु भने त यसले त कडा हो, तर पनि खान मिठो हुन्छ, त्यही भएर मैले खाइदिएँ। अब यो त उकालो हिँडेँ, उकालो हिँडेपछि सास बढ्छ, तर ठिकै त हो नि, सास घट्यो भने त सिल्टीहरू खाइहालिन्छ, मरिहालिन्छ। सास बढ्नु भनेको राम्रो कुरा हो नि त, सास बढ्यो भने त धेरै बाँचिन्छ। ठिक छ, मेरो सास बढिरहेको छ, म चाहिँ धेरै बाँच्छु होला उकालोमा भनेर भन्थ्यो अरे कि एउटा उताको मान्छेले भन्थ्यो अरे, खै बाँचिन्छ कि बाँचिन्छ त्यो चाहिँ थाहा छैन। यहाँ पनि ऐसेलु रहेछ, तर खाइहालेछ, कसले खायो थाहा भएन। खतरा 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 खतरा, बोल्न पनि सकिरहेको छैन है म चाहिँ। सास बढेर, सास घट्यो भने मरिन्छ अरे, सास बढ्यो भने चाहिँ अलिक धेरै बाँचिन्छ अरे। सास बढिराखोस् भनिरहेको छु। अब ऐसेलु चाहिँ सायद सकिएको होला। ए अगाडि डाँडामा छ है उयो, त्यो डाँडाभन्दा पल्लोपट्टि छ, त्यो डाँडामाथि को नि के जाति भुसेर कुहिरोले भनेर भन्छ अरे गीत। यहाँनिर चाहिँ काफलको बिरुवा बोट यसरी देख्न थालिएको छ। अनि यता चाहिँ काफल, यो काफल चाहिँ फल्यो कि फलेन त्यो चाहिँ थाहा भएन है। फल्यो काफल, फल्यो न कि हो, म जतिको अल्छी रहेछ कि यो काफल। ओहो फल त फले रहेछ। हे तेरिका, अझ काफल खानु भनेर हिँडेको काफल काँचै छ कि हो जस्तो लाग्न थाल्यो। ए त्यही काफल पाकेको छैन नि त, दुःख मात्रै भने बर्बाद भयो, बर्बाद खत्तम पो हुन्छ त। तर पाक्नु चाहिँ पऱ्यो है काफल, किनभने म यत्रो बाटो धाएर आएको छु नि तँलाई खान, यत्रो बाटो धाएर आएको छु, फलेको छैन पाकेको छैन भने त नि खतम भइहाल्छ नि, खतम पनि महा खतम हुन्छ। यता मासतिर चाहिँ निगुरो पाउँथ्यो है, अहिले चाहिँ छ कि छैन थाहै छैन। अहिले चाहिँ जाँदिनँ, मैले चाहिँ काफल खान जान्छु। म भनेको खन्चुवा हो नि त हौ। यता पनि निगुरी हुन्थ्यो, यता पनि छैन है निगुरो छैन। अब म चाहिँ उकालो चढ्छु, उकालो चढ्दैछु है साथीहरू म। ल यहाँ उकालो बाटो चढ्दैछु। अनि त्यसपछि यो डाँडा पट्टै काट्नुपर्छ मैले। यति काटिएन भने म त्यहाँ पुग्न सक्दिनँ, त्यसैले डाँडा अब मैले काट्न काट्न नाटेको छु। म यहाँ माथि निस्किसकेको छु। डाँडा यसरी यो डाँडा च्वाट्टै काटेर म फुत्तै अब म त्रियुगा नगरपालिका प्रवेश गर्दैछु। यो डाँडाबाट उता रौतामाई गाउँपालिका, डाँडाबाट यता अगाडि त्रियुगा नगरपालिका 15। चुत्रो पनि फलेछ, गुराँस पनि सकिएछ, घाम पनि यता लागेछ, मलाई गर्मी पनि भएछ, सामान्य पसिना पनि आएछ। यत्रो कुरा भइसकेपछि त काफल त कस्तो नपाक्ला त, अवश्य पाकेको छ, त्यसैले काफल खानुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
ए ऐसेलु तँलाई म छोड्दिनँ, तँलाई खान्छु नि त तँलाई म यसो पारेर। गुलियो रहेछ है त। हो यस्तै भयो नि फेरि सबै सबै यस्तै हुनु पऱ्यो है। यहाँ पुरपुराएर मेरो हात झन्डै लगिदिएको थियो। त ऐसेलु पाकेको छ कि छैन? आमामामा, बबाल रमाइलो देखिन्छ त्रियुगा नगरपालिका। यस्ता रमाइला छन् है, कति रमाइलो यतातिर, कस्तो शीतल भएर। ओहो हो हो, ऐसेलु अब त मैले त कति खाएँ कति खाएँ, यता यता यसरी फालिरहेको रहेछ। यसलाई फेरि कचक कचक परेर खानुपर्छ नि त, खाइएन भने त पाप पो लाग्छ त। त्यही भएर म चाहिँ यसलाई चाहिँ यसरी टिप्ने। यति नै मलाई मैले भेट्ने। अब यहाँ छ, यहीँ हेरौँ त गाइजहरू ऐसेलु। अब म चाहिँ यसलाई टिप्छु। माथि पनि देखिँदैछ, भेट्नु चाहिँ भेट्छु कि भेट्दिनँ। यो होचो हुनुपर्ने यार, खतम छ हौ। आहा, गर्मी भयो त हौ। ल फेरि पनि यति भयो। अब यसलाई फेरि पनि मैले यसो पार्ने अनि फाइनल काफल यही हो, काफलको रुख यही हो साथीहरू होइन। काफल पनि पाकिरहेको त छैन, फलेको मात्रै रहेछ हौ। अलिअलि पाक्नु थालेको रहेछ, त पनि सबै खाइसकेको छ केटाकेटीहरूले होला। ल हेर्नु काफल, यसैलाई भनिन्छ काफल। ल हेर्नु यस्तो फलिरहेको छ, अलिअलि पाक्दै रहेछ। यो त चरा भए पो टिपेर खानु खोजेर यो त बिजोग रमाइलो होला जस्तो नि त। पाक्नु चाहिँ सबै पाकिरहेको रहेछ है, अलिअलि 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 पाकिरहेको रहेछ, त्यस्तो धेरै त होइन। कसरी अरे अलिअलि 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 पाकिरहेको रहेछ। अनि यता यता हेर्दा हौ पाक्नु चाहिँ पाक्दै रहेछ, तर चरा जस्तो भयो भने चाहिँ खाइने रहेछ, भएन भने नखाइने रहेछ है। चरा जस्तो हुनुपर्ने रहेछ, अनि पखेटा या गरेर फिजाएर उड्नुपर्ने रहेछ, अनि खानु सकिने रहेछ। होइन नि हामी जस्तो मान्छेको कामै छैन रहेछ नि त सोल्टी। ओ काफल सोल्टी, अनि तिमी त पाकेकै छ नि त पुरै हरियो। काफल सोल्टी त खत्तम रहेछ यार। त तिमी पाक्नुपर्छ नि हौ अस्ति अस्ति नै। है काफल सोल्टी किन नपाकेको? पाक्नु पर्दैन थियो। कस्तो काफल सोल्टी खत्तम रहेछ त काफल सोल्टी त। है तेरिका, मलाई विश्वासघात गर्ने। म त्यत्रो बाटो गर्मी हुँदै हुँदै आएको, गल्दै गल्दै पनि आएको होइन, कस्तो नपाकेको त। खतम भयो, खतम खतम खतम। यो त काँडा मात्रै पस्यो बेकारमा, ऐसेलु सैसेलुको बेकारमा खानु पाइँदैन यत्रो बाटो के आउनु त। बिचरा ल्याएर राखिदियो होला यो चराचुरीको गोड, यो चराचुरीको चिभिर के भन्छ हामी पदुवा चरा भन्छ। प्र्याट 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 गर्दै कराउँछ क्या यो चाहिँ, झिरकुटी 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 गर्छ अनि त प्र्याट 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 गर्दै पादिरहन्छ कि। अनि त्यही भएर यसलाई पदुवा चरा भनेर पनि भन्छ, भनेको त भन्छ भन्न चाहिँ होइन, तर काफल चाहिँ यो छिट्टै पाक्थ्यो आएको, एउटै फलेको त छैन थुक्का सकिगयो नि।
यो काफल चाहिँ टन्नै फल्थ्यो, फल त एउटै पनि फलेन नि त यसपालि त। त्यही त्यो ठगी खत्तम पारो यसले मलाई। अब फर्किन्छु होला गाइजहरू, काफल पाकेको छैन रहेछ। बरु यहाँ चाहिँ चिलाउने पाकेको रहेछ, चिलाउने खानु नमिल्ने, मिल्ने भए त क्राम क्रुम खाएर जानुहुन्थ्यो, तर के गर्ने यसलाई खान मिल्दैन। त्यसैले अब फर्किन्छु। घङ्गहरू पनि पाकेको छैन है, फल्न त फल्दैछ। अब जति खा ऐसेलु खा केटा, अरू केही छैन। अब फर्की। चोक्टा खाएको बुढी झोला डुबेर मरी भने जस्तो भइहाल्छ नि। ए नि जिन्दगी पनि कस्तो रहेछ यो। खासमा त यो काफल सोल्टी नपाकेर हो नि त। काफल सोल्टी पाकेको भएदेखि मजाले बजाएर त्यो पनि अमिलो भए पनि त्यहाँ चाखेर जान्छु। त काफल सोल्टी अलिक पाकिराख्थ्यो, म आउँदैछु अहिले नि, टिपेर छ नि त। अहिले यो बाटो सुनसान छ, किनभने त्यहाँ तल अँधेरीमा त्यो बाटोभन्दा परतिर त्यहाँ चाहिँ बाटो बन्दैछ। अनि त्यहाँ चाहिँ पुरा के छ भन्दाखेरि गाइजहरू, अहिले बाटो ढलान गर्ने कार्यक्रम चलिरहेको छ कि। अनि अहिले त गाईहाट हिँड्न, गाईहाट जान पनि बिजोग छ अरे। यता अर्को वैकल्पिक बाटो जानुपर्छ, त्यो वैकल्पिक बाटो चाहिँ हिलो धुलो छ अरे, अनि बिजोग छ अरे। त्यही भएर झ्याक्नेलाई म ऐसेलो खाँदै बस्दै गर्छु, कतै पनि जाँदिनँ। ऐसेलो खाने हो बस्ने हो। आइए झन्डै रक्ती निकाल्थ्यो नि त। अलिक यो यसको बैगुनी हुन्छ क्या, आइमैको जातै बैगुनी भने जस्तै हो क्या यो चाहिँ। ऐसेलुको जातै बैगुनी हो होइन, तर मिठो हुन्छ र पो खानुपर्छ, नत्र त यसलाई त के खाइन्थ्यो र। अनि ओहो त्यहाँ खतरा पाकेर टिप्नु जानु सकिँदैन, के गर्ने अब। आकाशको फल आँखा तरी मर भन्ने हिँड्ने हो, बालै फरर सोल्टी। ऐसेलु सोल्टी पनि पाकेको रहेछ, तर उडेर टिप्नु पर्ने रहेछ, टिप्नु नसकिने रहेछ। अनि सबैभन्दा नपाक्ने चाहिँ काफल सोल्टी रहेछ। यो काफल सोल्टीलाई त के गर्ने र मैले त एउटा पाक्न खोजेको रहेछ है यहाँनिर। अब एउटा थोरै आधी पाकेको रहेछ कि यहाँनिर यो काफल सोल्टी, म यसलाई चाहिँ टिपेर खानु पऱ्यो कि कस्तो छ होइन। यो अर्को पाक्न पाक्न खोजेर छ। अब यसलाई चाहिँ म क्वाप्पै खान्छु, कस्तो छ। काफल सोल्टी त खतम रहेछ। अमिलो न अमिलो रहेछ काफल सोल्टी त, खतम नि काफल सोल्टी। ऐसेलु सोल्टी नै ठिक छ बरु। आम्मामा यहाँ पनि पाकेको रहेछ नि ऐसेलु सोल्टी, यस्तरी पाकेको रहेछ है, यस्तो राम्ररी पाकेको रहेछ कि भिरमा छ। छोडिदिउँ अब यसलाई पनि, नजिक नजिक भएको टिप्न सक्ने सक्ने सोल्टीलाई हो, उताको सोल्टीलाई छोडिदिउँ होला हौ। अब ऐसेलु सोल्टी चाहिँ मिठो रहेछ। यो काफल सोल्टी चाहिँ खतरा फलेको रहेछ है, फल्नु चाहिँ खतरा फलेको, तर यो नपाकेको कि खत्तम, त्यही भएर यो यस्ताहरूको काम छैन। ओ एहे त्यहाँ पाकेको रहेछ कि चरा हो यो, चरा होइन म चरा भइमा उडेर टिपेर खान्थेँ, म चरा होइन। त्यसका बाजेले एकचोटि रुखमा चढ्नु कि के हो, माथि माथि त पाकेको रहेछ नि, के गर्ने र मैले होइन, म उड्न सक्दिनँ, चरा होइन, तर केही छैन। रुखमा पसेँ, अब यस्तोबाट यहाँबाट पस्नुपर्छ म चाहिँ। यहाँबाट पहिला यहाँ खुट्टा ट्याक्कै टेक्ने अनि उइट्टा गर्ने गर्ने।
अनि अब पछि अब काफल सोल्टीको रुखमा चाहिँ पसियो, तर काफल चाहिँ पाकेको चाहिँ भेटिन्छ कि भेटिँदैन। पाकेको चाहिँ छ रहेछ छनु चाहिँ होइन, तर हे काफल सोल्टी पाकेको छैन त हौ तिमी त, के भएको? तेरिका के हो नपाकेको? म आउनु बित्तिकै नपाक्नुपर्छ। अहिले भुइँमा त पाकिरहेको थियो उता। उता चेन्चेरच पेचेरच कराइछ, म चाहिँ यतातिर रुखमा छु। यता काफल फलिरहेको छ है, यता यसरी फलिरहेको छ। काफल सोल्टी अलिअलि पाक्दै रहेछ। उता पारी सबै काफलै काफल छ। यता यो काफलै काफलै हो। काफल खै कति रुपियाँ मानो बेचिरहेको थियो काठमाडौँमा चाहिँ। हाम्रोमा चाहिँ बेच्नु पर्दैन, किन्नु पर्दैन। ए साथीहरू काफल खान आउनु, यसरी फलिरहेको छ। अब फेरि फेरि आउँदाखेरि मजाले पाक्छ होला। यहाँ चाहिँ पाकी चाहिँ रहेको रहेछ कि, तर अब के गरी खाने त भन्दा एउटा हातमा क्यामेरा, अर्कोमा यसरी पक्रिनुपर्छ अनि यसो गर्ने अनि यसरी खाने। यो त अमिलो छ हौ। ए काफल सोल्टी किन नपाकेको त? अलिक छिटो पाक्नु पर्यो नि त हौ काफल सोल्टी। कता कता छ हौ काफल सोल्टीहरू? उता पाकेको छैन, उता पर्ती चाहिँ पाकेर छ। म पल्लो डाँडातिर जान्छु है। अब फाइनली साथीहरू म चाहिँ रुखबाट झरिसकेँ है। अब म जान्छु। यसले मलाई चाहिँ सर्व च्यालेन्ज गर्यो। यसलाई चाहिँ म केही पनि नगर्नु पऱ्यो भनेर सोचेको कि यसलाई केही नगरौँ बिचरा, त्यो पनि त्यसको पनि ज्यानै हो, केही नगरौँ भनेको। यसले त मलाई मारेर देखा भनेको। म यसलाई यो ढुङ्गा चाहिँ दिन्छु नि म यसलाई, म पराई मात्रै राख्नु न, च्यालेन्ज गरिराखोस् न। ए त्यो त घाँटी खुइलेछ, त्यो ढुङ्गामा बसेर पो च्यालेन्ज गर्दा साठा, यो साठालाई म त्यहीँ बसिराख, त्यहीँ बसिराख, चुपचाप बसिरहेको त मलाई देखेर कराइराख कराए, तँलाई त म चुपचाप बसी त हालौँ। अब त्यो भाग्छ मलाई देख्ने बित्तिकै, अब त्यो मलाई देख्ने बित्तिकै कुर्र भाग्छ कि त्यो भागिसक्यो बचिया। मारेर देखा देखा भन्दैन, कम चलाक हुन्छ यो। ओहो स्नेक स्नेक स्नेक, कता कता माथि पुगेछ, माथि माथि। ओहो भागो भागो भागो, यहाँ छिरो अघि जाबो डर छिरुवा। ओहो भागो, ओ गइहाल्यो नि। यसै हो मलाई जिस्क्याएको। अब फर्किएँ। खासमा त म चराचुरुङ्गी केही नमार्ने मान्छे हो, तर अहिले मलाई च्यालेन्ज गरेको गरेकोले मात्रै हो साथीहरू, नत्र म चराचुरुङ्गी केहीलाई मार्दिनँ। हाम्रै जस्तो त्यसको पनि त आत्मा हुन्छ नि होइन र, नमार्नु पर्ने यसले त च्यालेन्ज गरेको गरेको त बजिया। त्यही भएर आएको डरले टाप यस्तो डर छेरुवा चाहिँ किन हामीसँग निहुँ खोज्नु फेरि, हामीले किन च्यालेन्ज दिनु। बजिया भागो, भागिरहोस्। अब म चाहिँ फर्किसकेँ, अब म चाहिँ गाउँपालिका प्रवेश गरिसकेँ साथीहरू। म यति छिटो छु, नगरपालिका पुगेर म फर्किसकेँ। अब मासतिर जाँदिनँ म, अर्कोचोटि फेरि जान्छु मासतिर चाहिँ। आज फर्किएँ है फर्किएँ। ल साथीहरू, म फेरि पनि ऐसेलु सोल्टीनिर आइपुगेँ। ऐसेलु खाँदैछु। ऐसेलु चाहिँ अब खानै नि पर्यो नि त हौ, ऊ होइन घोचेर ढुट्टो पारेर त नत्र त म त बेचिपा आएर फेरि ओहो यस्तो त पुरै किरा गनायो नि त। बेचिपा त्यसलाई के पो भन्छ अरे बेचिपालाई? हामी चाहिँ बेचिपा भन्छौँ कि त्यसलाई, के पो अर्को लु के पो भन्छ त्यसलाई? हामी चाहिँ बेचिपा भन्छौँ। अर्को नेपाली भाषामा के भन्छ भनेपछि के भन्छ भन्दा नामै बिर्सेँ। कसलाई के को धन्दा, घिचुवालाई खानाको धन्दा भने जस्तै हो होइन। फेरि गनायो। ल साथीहरू, जसले जेसुकै भन्नुहुन्छ होइन, कहीँ नभएकोतिर नाटक भनेर भन्नुहुन्छ होला, भने पनि केही छैन, नाटकै हो। अब यसो ऐसेलु खान आएको, काफल खान आएको, अनि त्यही भएर कन्टेन्ट बनाइहालेको, एउटा कन्टेन्ट भइहाल्यो होइन। जसले भिडियो बनाएको तपाईँलाई जस्तो लाग्छ त्यस्तै भन्नुहोस्, नराम्रो लाग्यो नराम्रै भनिदिनुहोस्, राम्रो लाग्यो राम्रै भनिदिनुहोस् है। ल अब म चाहिँ ऐसेलु पनि खाएँ, काफल पनि खाएँ, दाँत पनि कस्तो त होला, कालो कालो रातो रातो भइसकेको होला। त्यसैले म चाहिँ फर्किएँ साथीहरू। अब आजको भिडियो चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् होइन। हजुर रात हेर्दैन, हजुरहरूको शुभरात्रि है। रात तपाईँहरूको चाहिँ एकदम राम्रो बितोस् भन्न चाहन्छु होइन। त्यस्तै हो, अर्को के भन्नु छ र। अनि च्यानलमा नयाँ हुँदै हुनुहुन्छ भने, नयाँ हुँदै हुनुहुन्छ, मेरो चाहिँ भिडियो चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने युवराज 9 ब्लग युट्युब च्यानल सब्सक्राइब गरिहाल्नुहोस् त। के हेरिराख्नु भएको भनेर चाहिँ थर्काउँदिनँ होइन, सब्सक्राइब गरिदिनु होला। अब 1K पुगिसकेको छ सब्सक्राइब, सब्सक्राइबरहरूले माया गरेर 1K पुऱ्याइसकिदिनु भएको छ। अब चाहिँ एकदम वाच टाइमको आवश्यकता छ, वाच टाइम खाँचो छ, वाच टाइम चाहिँ पुऱ्याइदिनु होला भन्दै भन्दै आजको चाहिँ आज भिडियोलाई यतै घोप्ट्याउन भएँ। अब यतै घोप्ट्याउने भएँ, फेरि भोलि अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै बाई बाई साथीहरू, bye, see you on next video, bye bye guys.